ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। आज हामी अत्यधिक मोह र दुःखको चक्र बारेमा प्रस्तुतिकरण गर्नेछु। अत्यधिक मोह र दुःखको चक्र। मोह शब्द संस्कृत शब्द हो, जसको अर्थ हुन्छ अत्यधिक आसक्ति वा पकड्नु, जकड्नु। यो पञ्चक्लेशहरूमध्ये एक हो। अविद्या, अस्मिता, राग, मोह र द्वेष, जसले मानिसलाई जन्म मरणको चक्रमा बाँधेर राख्छ। मोहको उत्पत्ति अज्ञानबाट हुन्छ, अविद्याबाट हुन्छ। जब हामी वस्तु, सम्बन्ध वा परिस्थितिसँग मैले नै पाउनुपर्छ, यो मेरो हो भन्ने भावले गाँसिन्छौँ, तब मोह उत्पन्न हुन्छ। यो अविद्याको उपफल हो। आत्मतत्त्व नबुझेको अवस्थाबाट यस्तो हुन्छ। सम्बन्धहरूप्रति मोह हुने मोह भन्नाले आमा बुबासँगको सम्बन्ध। आमा बुबा जन्मदात्री र पालनकर्ताहरू हुन्। सानैदेखि जीवनका हरेक पाटाहरूमा उनीहरूसँगको भावनात्मक र आत्मिक सम्बन्ध विकास हुन्छ। त्याग गर्न गाह्रो हुनुको कारण चाहिँ एक आपसमा भएको प्रेम, कृतज्ञता, सुरक्षा, बाल्यकालको सम्झना। दोस्रो, पति पत्नीको सम्बन्ध। जीवनको सबभन्दा नजिकको साथी र सहयात्री, सुख दुःखको साथी, जिम्मेवारीको साथी, सन्तान, यौन सम्बन्ध र भविष्य निर्माण सबैमा सहभागी हुन्छ। त्याग्न गाह्रो हुनुको कारण आत्मिक निकटता हुन्छ, दाम्पत्य जीवनको बाचा हुन्छ, दुवैजनाको साझा सपना हुन्छ र सम्पूर्ण सामाजिक बन्धन हुन्छ। तेस्रो, सन्तानसँगको सम्बन्ध। सन्तानमा आफ्नो अस्तित्वको अंश देखिन्छ। उनीहरूका लागि त्याग, उनीहरूको लागि माया, त्याग सबै गरिएको हुन्छ। अब त्याग गर्न गाह्रो हुनुको कारण अत्यधिक माया, आशा, अपेक्षा, गर्नुपर्ने जिम्मेवारी, हुने गर्व र आत्मसमर्पण। चौथो, दाजुभाइ दिदीबहिनीको सम्बन्ध। बाल्यकालको साथ, सहकार्य, सङ्घर्ष र हाँसोका साझेदारहरू हुन्। त्याग गर्न गाह्रो हुनुको कारण विगतका सम्झनाहरू, भावनात्मक सहाराहरू, पारिवारिक जरा पर्दछ। पाँचौँ, आफ्नो पहिलो प्रेम, गहिरो प्रेम सम्बन्ध। कहिल्यै नबिर्सने अनुभव, भावना र भावुक सम्झनाहरू। त्याग गर्न गाह्रो हुनुको कारण अधुरो सपना, गहिरो बन्धन, हृदयसँग जोडिएको अपेक्षा। छ, गुरु वा आध्यात्मिक मार्गदर्शनसँगको सम्बन्ध। जीवनका मूलभूत सत्य सिकाउने गुरु, आत्मविकासमा साथ दिने विभिन्न व्यक्तिहरू। त्याग गर्न गाह्रो हुनुको कारण उहाँहरूप्रतिको श्रद्धा, उहाँहरूप्रतिमा भएको आत्मसमर्पण र आध्यात्मिक बन्धन। किन कठिन हुन्छ त्याग गर्न? आत्मपहिचानको अंश बन्नु। सम्बन्धहरू प्राय हाम्रो पहिचानको हिस्सा हुन्छ। म आमाको छोरो हुँ, म सन्तानकी आमा हुँ। संवेदना र स्मृति, सम्झनाहरू गहिरा हुन्छन्, भावना बलिया हुन्छन्। सामाजिक र सांस्कृतिक दबाव, विशेष गरी पूर्वीय समाजमा सम्बन्धको मूल्य अत्यन्त उच्च हुन्छ। सांसारिक मोहजाल, सम्बन्धहरू मार्फत सुख, सम्मान र सन्तोषको आशा गरिन्छ। आध्यात्मिक दृष्टिकोणबाट समाधान। सम्बन्ध त्याग गर्नुको अर्थ प्रेम त्याग गर्नु होइन, त्यसमा आसक्ति, मोह त्याग गर्नु हो। भगवद्गीता भन्छ, कर्म गर्नु तर फलप्रति आसक्ति नराख्नु। यसले देखाउँछ कि सम्बन्ध निभाउनु पुण्य हो, तर तिनप्रति मोह राख्नु बन्धन हो। मोह त्याग गरिए पनि जब सम्बन्धको गाँस अझै प्रेममा बाँधिएको हुन्छ र एक पक्षले अहङ्कार, जिद्दीपन वा क्लेशपूर्ण व्यवहार जानी जानी दोहोर्याउँछ भने त्यो सम्बन्धमा क्रोध र तनाव निस्कन सक्छ। यद्यपि तपाईँले ती भावहरूमा जान्न नचाहेको अवस्थामा के गर्ने? प्रथम सत्य, प्रेम बिना मोह त्याग सम्भव छैन। तर मोह त्यागेको व्यक्ति पनि क्लेशबाट पूर्ण मुक्त छैन। जबसम्म तपाईँ पूर्ण रूपमा वैराग्यमा पुग्न सक्नुहुन्न, तपाईँले दोस्रो व्यवहारलाई आफ्नो प्रतिक्रिया बनाउने शक्ति त्याग्न सक्नुहुन्न। जब हामीले क्रोध गर्दिन, तनावमा आउँदिन भने पनि थाहा नै नपाइकन अनावश्यक क्रोध आएको कारण पश्चाताप हुने रहेछ। यो आत्मनिरीक्षणको उत्कृष्ट स्तर हो।
किनभने तपाईसँग सजगता छ, तर पूर्ण तटस्थता अझै अभ्यास गर्न बाँकी छ। द्वितीय सत्य, यदि सम्बन्धको एक पक्षले अहङ्कार र जित समातेर बसेकालाई के गर्ने त? त्यस्तो व्यक्ति जसले आफूलाई कहिले गलत मान्दैन, अहङ्कारको आवरणभित्र माया लुकाउँछ, जिद्दीपनमा र सम्बन्धलाई निरन्तर परीक्षणमा राख्छ। यसैसँग व्यवहार गर्न तलका बौद्धिक र आध्यात्मिक उपायहरू उपयोगी हुन्छन्। यस्तो बेलामा प्रतिक्रिया होइन, उपस्थितिको शक्ति प्रयोग गर्नुहोस्। प्रतिक्रिया गर्दा तपाईँको ऊर्जा पनि त्यसमा खपत हुन्छ, तर शून्य प्रतिक्रिया शक्तिशाली हुन्छ, जसले उसको जितलाई अनुत्तरित बनाउन सक्छ। अभ्यास। अहङ्कारी र जिद्दी व्यवहार आएमा बोल्नु पूर्व 5 पटक लामो लामो श्वास प्रश्वास गर्ने। मौन उत्तर, तपाईँ ठिक हुनुहुन्छ अथवा समयले बुझाउँछ भनेर जवाब दिने। करुणा र अवलोकनको अभ्यास। ती व्यक्ति अझै आत्मिक परिपक्वताको स्तरमा छन्, उनीहरूलाई आफ्नै घाउ थाहा छैन, त्यसैले अरूलाई घाइते गर्छन्। मनलाई प्रशिक्षित दिनुपर्छ। उनी पनि दुःखी छन् भनी बुझ्ने प्रयास गर्छु, तर म उनी जस्तो व्यवहारमा आफूलाई खस्न दिने छैन। स्वरक्षा र दूरीको मर्यादित सन्तुलन गर्ने। प्रेमको अर्थ आफूलाई हानि पुर्याउने हरेक व्यवहार सहनु होइन। कहिलेकाहीँ प्रेमपूर्वक दूरी आवश्यक छ। निर्णय गर्नुहोस् कुन बिन्दुमा मौन बस्नुपर्छ र कुन बिन्दुसम्म सम्मानपूर्वक सीमा कोर्नु आवश्यक छ। आफूमा थाहा नै नभई अचानक क्रोध आएमा के गर्ने? एकपटक क्रोध आएपछि गहिरो पश्चाताप र आत्मदृष्टि गर्ने। त्यसलाई दोष होइन, आत्मशिक्षक बनाउनुपर्छ। लेख्नुपर्छ, चिन्तन मनन गर्नुपर्छ। म किन र कहिले क्रोधित भएँ? के म आफ्नो श्वास प्रश्वास, दृष्टिकोण वा ऊर्जा सन्तुलनमा थिएन? यसले हामीलाई हर पटक सजग र बलियो बन्दै जानेछ। निष्कर्षमा के गर्ने त? परिस्थिति अहङ्कार, जित, क्लेशपूर्ण व्यवहार आइरहेमा मौन रहने, करुणा दृष्टि गर्ने, दूरी रहने। क्रोध नचाहँदा नचाहँदै पनि आएको छ भने पश्चाताप गर्ने होइन, आत्मअवलोकन गर्नुपर्छ। सम्झाउन नसकिने स्थिति आएमा समय कुर्नुपर्छ। प्रेम भावना राखिराख्ने, आत्मदृढता बलियो बनाउनुपर्छ। हामीमा सम्बन्धप्रति प्रेम छ, मोह छैन भने त्यति बेला हामी स्वतन्त्र हुन सकिन्छ, तर संवेदनशील पनि हुन्छ। यति बेला हामीले शून्य प्रतिक्रियाको अभ्यास गर्नुपर्छ। मौन बस्ने, यसबाट सकारात्मक विचार आउन सक्छ। जब हामी क्रोधको शान्तिपथ नामक साना दैनिक अभ्यासहरू, मन्त्र वा ध्यान विधिहरू छ जसले हामीलाई सजगता बढाउन र प्रतिक्रियाविहीन प्रेमपूर्वक बस्न सहयोग पुर्याउँछ। क्रोधको शान्तिपथ रूपान्तरणको 5 आयाम। आत्मावलोकन। प्रश्नहरू लेख्नुहोस् र मौन गर्नुहोस् प्रत्येक साँझ 5 मिनट। आज म भित्र क्रोध वा तनावका कुनै सङ्केत देखिए त? त्यो प्रतिक्रियाको मूल कारण के थियो? मेरो आशा पुरा नभएर हो? अहङ्कार छुने शब्द हो? दुष्प्रभावपूर्ण ऊर्जा हो? मैले त्यसलाई कसरी सन्तुलनमा ल्याएँ? के म माफी चाहन्छु? के म माफ गर्छु? नोटबुक राख्नुहोस्, नाम दिनुहोस्, शान्तिपथ डायरी भनेर। मौन तन्त्र। जब कोही तपाईँले जानी जानी रिस उठाउने व्यवहार गर्छ, तुरन्त प्रतिक्रिया नदिई मनमा निम्न मन्त्र दोहोऱ्याउनुहोस्। शिव होम, शिव होम, म शान्तिको स्वरूप हुँ, शिव होम, अथवा सर्व क्षमतु, म सबैलाई म क्षमा गर्छु, सर्व क्षमतु, सबैलाई म क्षमा गर्छु। यो क्रोधलाई तुरन्त उत्तर नदिई चेतनाको स्तरमा लैजान्छ। अर्को तेस्रो श्वास अनुशासन। दैनिक अभ्यास बिहान वा रिसको सम्भावना भएको क्षणमा 3 सेकेन्ड तान्ने, 3 सेकेन्ड रोक्ने, 6 सेकेन्ड छोड्ने। यही अनुपातमा बढाउँदै जान सकिन्छ। 3 सेकेन्ड श्वास लिने, 3 सेकेन्ड रोक्ने, 6 सेकेन्ड श्वास फाल्ने। यो 10 राउन्डसम्म 2 मिनटमा गर्ने। यो प्राणायामले मस्तिष्कमा गाबा अथवा गामा अमिनोब्युट्रिक एसिडको सक्रियता बढाउँछ, जसले मानसिक शान्ति, सन्तुलन र विश्राम प्रदान गर्छ। 4. क्रोधको चेतना बिन्दु। घरको कोठाको कुनै कुनामा सानो शान्ति प्रतीक राख्नुहोस्, जस्तै एक चन्द्र, शिवको मूर्ति, एक दीप वा मौन छु लेखेको कागज। जब तपाईँले त्यो देख्नुहुन्छ, तुरन्त आफूले सम्झाउनुहोस्, क्रोध मेरो होइन, म साक्षी हुँ। ध्यान अभ्यास गर्ने, शान्त मन, सहनशील हृदय, बिहान वा रातको समयमा 10 मिनट ध्यान गर्ने। विधिहरूमा आँखा कोमल बन्द गर्ने, श्वासमा ध्यान दिने, श्वास आउँछ शान्ति आउँछ, ल्याउँछ, श्वास जान्छ तनाव जान्छ, श्वास आउँछ शान्ति ल्याउँछ, श्वास जान्छ तनाव जान्छ। जसलाई म क्रोधित छु उसको मुखमा नल्याउनुहोस्, उहाँबाट भित्रैबाट भन्नुहोस्, म तिमीलाई क्षमा गर्छु, म तिमीलाई प्रेम गर्छु, म शान्त छु, म शान्त छु, म शान्त छु। अन्तमा समर्पणमय सङ्कल्प, म कोहीको व्यवहार होइन, मेरो आत्माको शान्ति हो, म प्रतिक्रिया होइन, म उपस्थिति हुँ, म प्रेम हुँ, म क्षमा हुँ, म शून्यता हुँ। यो मेरो खोज अध्ययन हो। यहाँ प्रस्तुत विचारहरू सुझावमूलक हुन्। आवश्यक परेमा प्रामाणिक स्रोतहरूसँग मिलाएर पुष्टि गर्नु उचित हुन्छ। सुझावको अपेक्षा गर्दछु। कसैले लेखेको कुरालाई विश्वास बढाउन खोज र अनुसन्धान र व्यवहारमा प्रयोग गरेर हेर्नु अति आवश्यक हुन्छ। लेखकको धारणा कुन परिस्थितिमा लेखिएको हो, त्रिगुणमध्ये सत्वगुणमा लेखिएको, रजोगुणमा लेखिएको अथवा तमोगुणमा लेखिएको हो, त्यस अवस्थामा बमोजिम भनाइ पनि फरक फरक पर्न सक्छ। ज्ञानदान संसारको त उत्तम दान हो आध्यात्मिक जागरणको लागि।